आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँहरू बिगुल न्युजबाट यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। आज मित्र राष्ट्र चीनका राष्ट्रपति सि जिनपिङको नेपालको औपचारिक रूपमा भ्रमण हुँदैछ। त्यसकै तयारीको बारेमा हामीले यो फेसबुक लाइभ गरिरहेका छौँ। काठमाडौँ लगभग बेहुली झैँ सिँगारिएको छ। एकदमै सफा, सुन्दर र स्वच्छ देखिएको छ यति बेला काठमाडौँ। अनि सुरक्षा अवस्थाको बारेमा जानकारी गराउनु पर्दा अहिले सुरक्षा व्यवस्था एकदमै एकदमै कडा पारिएको छ। प्रत्येक 5 मिटरको झन्डै झन्डै 3 देखि 5 मिटरको डिस्टेन्समा एकजना प्रहरी छन्। त्यसै गरी सेना, सशस्त्र र सादा पोसाकका प्रहरी पनि उत्तिकै रूपमा खटिएको हामीले देख्न सक्छौँ। ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू, ब्यानरहरू राखिएको छ। नेपाल चाइना फ्रेन्डसिप जस्ता लेखिएका ब्यानरहरू हामीले ठाउँ ठाउँमा देख्न सक्छौँ। सडकभरि पुल एकदमै सजाएर राखिएको छ। प्रत्येक बिजुलीका पोलहरूमा राष्ट्रपति विद्यादेवी भण्डारी, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति प्रमुख जो आज नेपाल आउँदै हुनुहुन्छ उहाँका फोटा, उहाँको तस्बिरहरू राखिएको छ। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि अहिले 5 बजे राष्ट्रपति सि जिनपिङ आउँदै हुनुहुन्छ, त्यहाँदेखि अहिले काठमाडौँको सोल्टी होटल जहाँ उहाँ बस्नुहुन्छ त्यहाँसम्मको दृश्य तपाईँहरूलाई देखायौँ। काठमाडौँ सिँगारिएको छ, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। महानगरपालिकाले सरसफाइको कामलाई जोडतोडका साथ तयारी गरिरहेको छ। एकदमै राम्रोसँग सफासँग राखिएको छ। धेरै सर्वसाधारणले सधैँ यस्तै काठमाडौँ देख्न पाए हुन्थ्यो भन्ने एउटा खालको अपेक्षा पनि गरिरहेको हामीले आभास गरिरहेका छौँ। विशेष गरी सुरक्षा व्यवस्था चाहिँ अत्यन्त कडा बनाइएको छ। आकाशमा पनि हेलिकप्टरहरू उडिरहेका छन्। आकाशी हवाई गस्ती सँगसँगै स्थलमा पनि प्रहरीलाई झन्डै 5 मिटरको डिस्टेन्समा राखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रोसँग सजाइएको छ काठमाडौँलाई यति बेला। लगभग 5 बजेतिर सि जिनपिङ भारतको 2 दिने बसाइ सकेर काठमाडौँ ओर्लिँदै हुनुहुन्छ। उहाँलाई एयरपोर्टमा नेपालका प्रधानमन्त्री केपी शर्मा, राष्ट्रप्रमुख विद्यादेवी भण्डारी र केपी ओलीले एयरपोर्टमा स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसको तयारीको विषयमा हामी केही बेरमा बिगुल न्युज मार्फत तपाईँहरूलाई जानकारी गराउने नै छौँ। बिस्तारो ट्राफिक पनि पातलो हुँदै गएको छ। ट्राफिक व्यवस्थापन एकदमै राम्रोसँग भइरहेको छ। लामो समय पछाडि हुन लागेको यो एकदमै महत्त्वपूर्ण भेटघाटलाई नेपालमा रहेको सरकारले त महत्त्व दिएको नै छ, आम सर्वसाधारण नेपालीले पनि बडो चासोका साथ हेरिरहेका छन्। के हुन्छ होला, के समझदारी हुन्छ होला, अथवा कस्तो खालको यो एकदमै कौतूहलताका साथ अपेक्षा गरिरहेका छन् सि जिनपिङको भ्रमणलाई लिएर। र नेपालको लागि यो ठुलो उपलब्धिको रूपमा पनि हेरिएको छ। लामो समयदेखि सि जिनपिङले चाहिँ नेपालमा भ्रमण गर्ने भनिए पनि यति बेला आएर साइट जुरेको आम सर्वसाधारणले बताइरहेका छन्। हामीले पनि त्यो महसुस गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई यति बेला हामी यो त्रिपुरेश्वरको दृश्य देखाइरहेका छौँ। त्रिपुरेश्वरको यो दृश्य हो। यहाँनिर विभिन्न होर्डिङ बोर्डहरू, फ्लेक्सहरू राखिएको छ। चिनिया विशिष्ट अतिथिहरूलाई न्यानो स्वागत तथा अभिवादन जस्ता शब्दहरूले स्वागत गरिएका स्वागत द्वारहरू ठाउँ ठाउँमा राखिएका छन्। तपाईँहरूलाई फेरि जानकारी गराउँ, सि जिनपिङको यो भ्रमण र 2020मा नेपाल सरकारले गर्न लागेको पर्यटन वर्षलाई सँगसँगै जोडेर हेर्ने हो भने यो पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा हामीले हेर्न सक्छौँ। यति बेला तपाईँहरूले दृश्यमा देखिराख्नु भएको ठाउँको नाम हो त्रिपुरेश्वर। हामी वर्ल्ड ट्रेड सेन्टरको नजिक नजिकै छौँ। हामीले तपाईँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि प्रधानमन्त्री राष्ट्रपति सि जिनपिङ बस्ने सोल्टी होटलसम्मको कस्तो छ त तयारी भनेर तपाईँहरूलाई दृश्यमा देखायौँ। यति बेला हामी त्रिपुरेश्वर चोकमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सफा एकदमै कञ्चन सडकहरू, फुल बगैँचा, एकदमै हराभरा स्वच्छ हावा काठमाडौँमा लामो समय पछाडि हामीले यो महसुस गर्न सकिरहेका छौँ। यो त्रिपुरेश्वरको दृश्य तपाईँहरूलाई बिगुल न्युज मार्फत तपाईँहरूले हेरिराख्नु भएको छ। फेरि पनि तपाईँहरूलाई जानकारी गराउँ, सुरक्षा व्यवस्था एकदमै टाइट गरिएको छ, एकदमै कडा बनाइएको छ। झन्डै झन्डै 3 देखि 5 मिटरको डिस्टेन्समा एकजना प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले गस्ती गरिरहेको देखिन्छ। हवाई गस्ती पनि भइरहेको छ। काठमाडौँको सुरक्षा व्यवस्था यति बेला चुस्त र दुरुस्त देखिन्छ। हामीले तपाईँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी होटलसम्मको यात्रा गरायौँ। तपाईँहरूले ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ राष्ट्रपति सी जिनपिङलाई स्वागत द्वारहरू, विभिन्न फ्लेक्सहरू, फुल बगैँचा एकदमै स्वच्छ तरिकाले राखिएको छ। काठमाडौँ नगर महानगरपालिकाले प्रयोग गरेको ग्रुमर कन्टिन्युसली यो 3-4 दिनदेखि चलिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी माइतीघर मण्डला नजिकै आइपुगेका छौँ। माइतीघर मण्डलालाई पनि अत्यन्त राम्रोसँग सिँगारिएको छ। एकदमै आकर्षक ढङ्गले सिँगारिएको छ। राष्ट्रपति सी जिनपिङको स्वागतका लागि काठमाडौँ यति बेला यही नै सिँगारिएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यति बेला यो दृश्य माइतीघर मण्डलाबाट बिगुल न्युज मार्फत तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ। हेर्नुहोस्, माइतीघर मण्डलाको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला बानेश्वर सडक खण्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रत्येक पोलमा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति प्रमुख सी जिनपिङका तस्बिरसहित आकर्षक ढङ्गले राखिएका तस्बिरहरू देख्न सक्नुहुन्छ। एकदमै सफा सुन्दर काठमाडौँ देख्न सक्नुहुन्छ। काठमाडौँ सँगसँगै सिङ्गो नेपाल सी जिनपिङको स्वागतका लागि आतुर देखिन्छ, कौतूहल देखिन्छ। हामीले दृश्यमा देखाइरहेका छौँ। यति बेला यो बानेश्वरको सडक खण्ड बिगुल न्युज मार्फत तपाईँहरूले देखिराख्नु भएको छ। हामीले त्रिभुवन विमानस्थलदेखि सी जिनपिङ आज बस्ने ठाउँ जहाँ सोल्टी होटलसम्मको कस्तो छ त तयारी भनेर देखायौँ। अहिले काठमाडौँको सुरक्षा व्यवस्था एकदमै टाइट गर्न, एकदमै कडा बनाइएको छ, चुस्त दुरुस्त रहेको छ। प्रत्येक 3 देखि 5 मिटरको डिस्टेन्समा चाहिँ दूरीमा चाहिँ प्रहरीहरू खटिएका छन्। सादा पोसाकका प्रहरीहरू पनि देख्न सकिन्छ। यसै गरी नेपाली सेना, सशस्त्र प्रहरी, हवाई गस्ती पनि भइरहेको छ र गाडीमा समेत धेरै ठाउँमा हामी पेट्रोलिङ गरिरहेको दृश्य देख्न सक्छौँ। सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। ध्वजा, पताका र स्वागतद्वारहरू, टुल ब्यानरहरू, फ्लेक्सहरू आकर्षक ढङ्गले राखिएका छन्, फुलहरू आकर्षक ढङ्गले राखिएका छन्। तपाईँहरूलाई भनौँ, काठमाडौँ सँगसँगै सिङ्गो देश यति बेला सि जिनपिङलाई स्वागत गर्न आतुर र कौतूहल देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, बिगुल न्युजको यो फेसबुक लाइभमा हुनुहुन्छ तपाईँहरू। आज मित्र राष्ट्र चीनका राष्ट्र प्रमुख सि जिनपिङ नेपाल आउँदै हुनुहुन्छ। साँझ 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यस लगत्तै राष्ट्रपति सि जिनपिङ सिधै सोल्टी होटल जानुहुनेछ। हामीले तपाईँहरूलाई फेसबुक लाइभ मार्फत देखायौँ कि सि जिनपिङको स्वागतको तयारी कसरी भइरहेको छ। त्रिभुवन विमानस्थलदेखि सोल्टी होटलसम्मको यो दृश्य हामीले देखायौँ। हामी निरन्तर न्युजमा छौँ। तपाईँहरूलाई भइरहेका गतिविधि, सि जिनपिङको स्वागतका लागि भइरहेको तयारी, यी र यस्ता विषयहरूका जानकारीहरू हामी लगातार रूपमा बिगुल न्युज मार्फत दिइ नै राख्नेछौँ। हामी सँगै रहनुहोला। अहिले यति बेला तपाईँहरूले देख्नुभएको दृश्य बानेश्वरको हो। बानेश्वर चोकमा छौँ यति बेला हामी। बानेश्वर चोकको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाल र चाइनाको झन्डाहरू फरफराइरहेका छन्। ट्राफिक व्यवस्था बिस्तार खुकुलो बनाइँदैछ, जो सुधार भइरहेको छ। तपाईँहरूले ठाउँ ठाउँमा देख्नुहुन्छ विभिन्न भाषा भेषीका लगाएका मान्छेहरू, सँगसँगै विद्यार्थीहरू, स्काउटका भाइ बहिनीहरू, कर्मचारीहरू, प्रहरी, खेलाडीहरूले त्रिपुरेश्वरबाट स्वागत गर्नेछन् भने विभिन्न ठाउँमा यसपालि साफमा भाग लिने खेलाडीहरू झन्डै 500 भन्दा बढी खेलाडीले त्रिपुरेश्वर रङ्गशाला नजिकै रहेर उहाँहरूलाई सि जिनपिङलाई स्वागत गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। ठाउँ ठाउँमा स्काउटका भाइ बहिनीहरूले नेपाल र चीनको झन्डा बोकेर सि जिनपिङलाई फरफराएर स्वागत गर्दैछन्। त्यसै गरी नेपाल सरकारका कर्मचारीहरू, विभिन्न सुरक्षा निकायका व्यक्तित्वहरू ठाउँ ठाउँमा बसेर सि जिनपिङको भव्य स्वागतको तयारी हुँदैछ। हामीले तपाईँहरूलाई यो यति बेला बानेश्वरको दृश्य देखाइरहेका छौँ। काठमाडौँ साँच्चै नै यति बेला बेहुली झैँ सिँगारिएको छ। अत्यन्त आकर्षक रूपमा देख्न सक्छौँ। न धुलो न धुवाँ, एकदम हराभरा स्वच्छ काठमाडौँ यति बेला महसुस गर्न सकिएको छ।
आदरणीय दर्शक महानुभावहरू, बिगुल न्युजको फेसबुक लाइभमा हुनुहुन्छ। यति बेला हामी तिनकुने आइपुगेका छौँ। तिनकुनेको यो दृश्य अत्यन्त चर्चित ठाउँ रहेको छ। यति बेला सि जिनपिङको स्वागतको लागि बनाइएको एकदमै छिटो, एकदमै चुस्त दुरुस्तका साथ बनाइएको आकर्षक गार्डन भन्न रुचाउँछौँ हामी, यसलाई बगैँचा भन्न रुचाउँछौँ। काठमाडौँ महानगरपालिकाले एकदमै हतारका साथ तयारी गरेर बनाइएको यो तपाईँहरूलाई दृश्यमा देखाउँ। तिनकुनेको दृश्य हो। झस्स हेर्दाखेरि पत्याउन नसकिने गरेर तयारी गरिएको छ। यस्तो लाग्छ वर्षौँदेखिको यो बगैँचा हो, तर काठमाडौँ नगरपालिका महानगरपालिकाले जुन चुस्त र दुरुस्तका साथ काम गरेको छ यसलाई हामीले मान्नुपर्छ, किनभने छोटो समयमा एकदमै छरितो ढङ्गले काम सम्पन्न भएको छ। सि जिनपिङको स्वागतका लागि चिनिया राष्ट्र प्रमुख अहिले साँझ 5 बजे आइपुग्दै हुनुहुन्छ। उहाँको स्वागतका लागि काठमाडौँ यति बेला झिलिमिली भएको छ, सजिएको छ, रङ्गिएको छ। त्रिपुरेश्वरबाट, तिनकुनेबाट हामी अगाडि बढिरहेका छौँ। यति बेला त्रिभुवन विमानस्थलतर्फ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। आज नेपालको 2 दिने भ्रमणका लागि चिनिया राष्ट्र प्रमुख सि जिनपिङ साँझ 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दै हुनुहुन्छ। उहाँको स्वागतका लागि नेपालका राष्ट्र प्रमुख राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। हामीले तपाईँहरूलाई बतायौँ कि आज साँझ उहाँ सोल्टी होटलमा बस्नुहुनेछ। आजको रात त्यहीँ बिताउनुहुनेछ। आज साँझै नेपालका पूर्व प्रधानमन्त्रीहरू र राजनीतिक दलका व्यक्तित्वहरूलाई सि जिनपिङले सोल्टी होटलमा भेट्ने कार्यक्रम पनि रहेको छ।